बेकुप, आफ्नो नेता जेलमा परेपछि सडक जाम गर्नु, चक्का जाम गर्नु, विरोध जनाउनु त्यो छैन। अहिले आएर सोध्छ के छ नेताज्यू भनेर। के जनताहरू सडकमा आएका छन्?
छन् हजुर, सबै सडकमै छन्। मुर्दाबाद, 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 मुर्दाबाद,
कारबाही हुन्छ, कारबाही हुन्छ, शान्त शान्त, कारबाही हुन्छ, कारबाही हुन्छ, शान्त शान्त, कारबाही हुन्छ,
होइन, म यो के सुन्दैछु?
मुर्दाबाद। सही सुन्दै हुनुहुन्छ, हजुरको विरुद्धमा सबै जनताहरू नारा लगाएर आउँदैछन्। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
कारबाही हुन्छ, कारबाही हुन्छ, शान्त शान्त, कारबाही हुन्छ, कारबाही हुन्छ, शान्त।
यो सब के भएको सब मैले बुझेको छु। यो सबै त्यही पाजी इन्सपेक्टरले गर्दा भएको हो। म यो जेलबाट त निस्क्यौँ, त्यसपछि त्यो इन्सपेक्टरलाई कसरी कहाँ लगेर फसाउनु पर्छ भन्ने कुरा मलाई पुरा थाहा छ। इन्सपेक्टर, तपाईँले राम्रो काम गर्नुभयो इन्सपेक्टर साहब।
धन्यवाद नेताज्यू।
अब देख्नुहुनेछ तपाईँले शक्तिको खेल। जीवनभर तपाईँले रुनुपर्नेछ।
नेताज्यू, म तपाईँलाई सम्मान गर्छु, तर विवेक त्यतिखेर रुन्छ जतिखेर नेपाली जनता रुन्छ। विवेक त्यतिखेर हाँस्छ जतिखेर नेपाली जनता हाँस्छ। हेरौँ को कसरी रुन्छ।
यो सब समयले बताउनेछ।
एक दिन त मेरो फन्दामा पर्छस् नै।
हाम्रो नेता हाम्रो नेता
जिन्दाबाद, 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 जिन्दाबाद,
हाम्रो नेता
जिन्दाबाद, जिन्दाबाद,
हाम्रो नेता
जिन्दाबाद, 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 जिन्दाबाद,
हाम्रो नेता हाम्रो नेता
जिन्दाबाद, जिन्दाबाद,
हाम्रो नेता
जिन्दाबाद, जिन्दाबाद,
हाम्रो
ले नेता, नेता, लाज लागेको छैन तिमीहरूलाई?
जिन्दाबाद,
17,000 नेपालीको रगत चुसेर सत्तामा पुगेपछि के दियो यो देशलाई? तिमीहरूलाई प्लिज शहीदहरूको आत्माले सराप गर्छ। म लेख्छु संविधान, म लेख्छु, किनकि यो देशमा सुध्रेको भनेको म एउटा, यो देश नेताहरूले गर्दा होइन, स्वयं पशुपतिनाथको कृपाले चलेको छ।
आवाज, मैले तिमीलाई भनिसकेको छु, म कुनै मैदानको फुटबल होइन जसले पाए त्यसले खेल्नलाई।
कसले भनेर मुना, तिमी त मेरो दिलमा बल्ने दियो हो। आज मैले तिमीलाई एउटा कुरा भन्न बोलाएको। प्लिज मुना,
भन, के कुरा हो?
म तिमीलाई माया गर्छु भन्ने कुरा तिमीलाई थाहा छ नि हैन?
छ, के भन्न खोजेको भन न।
प्लिज यही भन्न बोलाएको।
हेर्नुस् न, यसले मलाई हैरानै बनाइसक्यो। खालि मेरो फलो मात्रै गर्दै हिँड्छ, मलाई थाहै हुँदैन र पनि यो मेरो वरिपरि हुन्छ।
जहाँ प्यार त्यहाँ राम अवतार। केटा राम्रो छ, बेस्ट अफ लक।
ए गोले, यो चढा हाल चढा, यो गाडी समात न, गाडी समात।
किन के भयो?
मलाई यहाँ पिसाबले च्यापिसक्यो के?
के भयो?
यहाँ पिसाबले च्याप, गाडी समात।
एकछिन एकछिन एकछिन,
ए यो बोतल होइन कि गाडी समात हुने गाडी तल राख बोतल, गाडी समात।
बोतल छिटो छिटो छिटो,
चाँडो, म पिसाब हेरेर आउँछु है।
ऐ छिटो आइज है। ए घैँटे छिटो आइज न, तेरो बाजे मर्न लाग्यो। घैँटे, घैँटे छिटो आइज न,
है है, के राम्रोसित समातेर बस, म आइहाल्छु चाँडो।
छिटो आइज न घैँटे।
ए छोड्दे, देखिस् केही भयो? ल त उल्लु भइस होइन, देखिस् देखिस् त, बल्ल उल्लु भइस होइन, मर्छस् काम नपाएर।
तँलाई फटा झुक्रो बनाइस्।
ल हिँड, काम गर्ने हिँड।
ल ल।
ठिक क्या।
हँ? पख मेघा। यसैको कहाँ थिइस् यार त यतिका समयसम्म? त अझै लिइरहेछस् यार?
तेरो साथ छुटेदेखि बेहाल भयो यार।
हेर साइको, तैँले यो सब छोड्नुपर्छ। हेर त, मैले सब छोडेर आफूलाई सम्हालिसकेँ। You can do.
सक्दिनँ यार, मैले छोड्यो भने त मर्छु होला यार।
अनि श्रेयाहरू कहाँ छन्?
अरू त रियाबमा छन्, श्रेया चाहिँ हस्पिटलमा छ यार।
सिस्टर, कस्तो छ अहिले बिरामीलाई?
अहिले ठिकै छ, पहिलाभन्दा सुधार भएको छ। तपाईँहरूले डिस्टर्ब नगरिदिनु होला।
मेरो साथी श्रेया, मैले तिमीलाई पहिला पनि भनेको थिएँ नि। श्रेया, के हालत बनाएको तिमीले यस्तो?
राज, कसरी भन्नु मलाई के भयो भनेर। Don't ask me. अनि तिमीलाई कस्तो छ?
म ठिक छु श्रेया, भगवानको आशीर्वादले म यो सबै सङ्कटबाट मुक्त भएँ। I'm okay.
तर म मर्दैछु।
नो, तिमी बाँच्छौ श्रेया, तिमी बाँच्छौ। हेर श्रेया, हामी बाटो बिराएका यात्री हौँ। समय र कुसङ्गतले पहिला हामी त्यसैमा फस्यौँ, तर अहिले म त्यो दलदलबाट निक्लिसकेको छु। तिमी पनि यसबाट चाँडै निक्लिन्छौ श्रेया। Don't worry Shreya, तिमीलाई केही पनि हुँदैन।
राज, म आफ्नो लाइफको इमेजिन पनि गर्न सक्दिनँ। सिरिन्जको कारणले मलाई एड्स लागेको छ।
एड्स?
हेलो राज, यति राति किन फोन गरेको?
सुन न यार, मलाई एकदमै टेन्सन भइरहेछ। आज तिमी मेरोमा आउन प्लिज।
सिरानी च्यापेर सुत आजलाई।
अरे कमन यार, मैले त्यसको लागि तिमीलाई फोन गरेको होइन, बुझ न यार।
सरी राज, रात हाम्रो होइन, भोलि भेटौँला।
कमन मेघा, मेरो कुरा सुन न तिमी आज आउन जसरी भए पनि।
Bye bye, see you.
हेर साइकल, अब तैँले केही समय यहीँ बस्नुपर्छ। म पनि पहिला यहीँ बसेर निक्लेको हुँ।